मान्छेको जीवनमा उन्नति प्रगति गर्नुमा र स्वास्थ्य, आर्थिक र पारिवारिक सम्बन्धमा पनि स्थिरता ल्याउनुमा मान्छे बस्ने घरको वास्तुले पनि प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। यदि सही वास्तु भएमा शान्ति र खुसीको महसुस गर्न सकिन्छ भने वास्तुदोष भएमा निरन्तर अनेक समस्याले पछ्याइरहने गर्छ। आजको यस भिडियोमा घरको भर्याङ अर्थात् सिँढीले वास्तुको हिसाबमा हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ भन्ने कुरा बताउने छु। आउनुहोस् सुरु गरौँ।
सधैँ हेर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् हजुरहरूकै च्यानल होरा ज्योतिष च्यानल।
घरको सिँढीले मान्छेको प्रगति हुनुमा र आर्थिक स्थिरता हुनुमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। यसलाई राम्रो बनाउन सिँढीसँग सम्बन्धित यी कुराहरूमा ध्यान दिनु जरुरी हुन्छ। सिँढी बनाउँदा घरको दक्षिण दिशा, पश्चिम दिशा या दक्षिण पश्चिम दिशामा बनाउनु राम्रो हुन्छ। उत्तर पूर्वतिर सकेसम्म सिँढी बनाउनु हुन्न, यसले वास्तुदोष ल्याउँदछ। घरको मूल ढोकाबाट सिँढी देखिनु हुँदैन। सिँढीका स्टेपहरू धेरै अग्ला र साँगुरा पनि हुनु हुँदैन। सिँढीका स्टेपहरू बिजोर सङ्ख्यामा राख्नुपर्दछ, जस्तै 5, 7, 11, 13, 15 आदि। सिँढीको स्टेपमा प्वाल राख्नु हुँदैन र यसमा प्रशस्त प्रकाशको व्यवस्था गर्नुपर्दछ। सिँढीको स्टेपमा रातो रङ या पेन्ट लगाउनु हुँदैन, यसले वास्तुदोषलाई निम्ताउँछ। सिँढीको तल टोयलेट, बाथरुम, पूजास्थान, किचन या जुत्ता चप्पल राख्ने ठाउँ बनाउनु हुँदैन। यसले मान्छेको आर्थिक र स्वास्थ्यको हिसाबमा नकारात्मक प्रभाव पार्ने गर्दछ र सधैँ घरका सदस्यहरूलाई स्वास्थ्य समस्या परिरहने हुन्छ। सिँढीको तल स्टोर भने गर्न सकिन्छ, तर सफा सुथरा वस्तुहरूको मात्र स्टोर गर्नुपर्दछ। सिँढी बनाउँदा घडीको सुई घुम्ने दिशामा घुमेको बनाउनु पर्दछ। यसरी वास्तुशास्त्र अनुसार घरमा सिँढी बनाएमा यसले मान्छेको जीवनमा उन्नति प्रगति गर्नुमा र लामो समय घरमा खुसियाली ल्याउनुमा सहयोग गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।